गोविन्द थापाजी, अहिले हामी कहाँ जाँदैछौँ? गुड मर्निङ गर्न हो ढोरबाराईमा। ल ठिक छ। अहिले हामी ढोरबाराईको स्टेसनमा छौँ र अलिकति माथि छौँ। अब बिस्तारै जान लाग्छौँ हामी। बिस्तारै, धेरै उक्लिनु पर्छ जस्तो लाग्दैन, अलिअलि मात्रै। हामीसँग हुनुहुन्छ नवीन भाइ, गुड मर्निङ गर्दैछन् र कमल भाइ हुनुहुन्छ यहाँ।
के हो गुड मर्निङ? हो, Good morning.
त्यसपछि देवी सर हुनुहुन्छ, उहाँले चाहिँ फुलमालासहित। अर्को हाम्रो नारायण भाइ छ। ल गुड। यसरी हामी ढोरबाई स्याङ्जा होटल भनेर छ। यसरी साथीभाइहरू आउँदै हुनुहुन्छ, फेरि साथीभाइहरू यसरी जाँदै हुनुहुन्छ।
कन्ट्याक्ट भइसक्यो खानासाना?
अर्जुन भाइ, ल
गुड मर्निङ भयो सर।
गुड मर्निङ हुने भयो त नि।
हामी टोलीमा एकजनाले गरे भइहाल्यो नि हामी सबैलाई।
यो ठाउँलाई के भन्छ रे?
यो ठाउँलाई राजेशलाई थाहा पाएको थिएँ कि मैले त्यो हातले यसो गरेको तैँले।
हजुर, ल धन्यवाद। ल ल बहिनीहरूले राम्रो कुरा भन्नुभयो। ल
हामी दुइटै भाइहरू हो।
चिया पाकिरहेको छ।
एकदम त्यो बिहान भएदेखि धेरै मान्छेले लोकल कुखुरा जस्तो लाग्यो मलाई अहिले आएर।
अब आउन आउन थाहा जस्तो लाग्यो मलाई चाहिँ, धेरै त परेन, 5 मिनटको पाँचको।
आफ्नो बहिनी यहीँ बसिरहेछ नि यो बेच्नलाई, आफूले तल।
कहाँबाट आउनुभएको पोखरातिर? कहिले आउनुभएको घर?
म त अस्ति नै हो, धेरै भयो।
हो, ए ठिकै छ भाइ।
अरू के छ त नि हालखबर? बहिनीलाई फोन गरेको थिएँ मैले।
कहिले बहिनीको घर पनि थाहा छैन।
हामी मुख्य गेट देख्न सक्छौँ।
त त्याग गरिहालौँ।
यो भिडियो ट्याग हुँदैछ सर।
यहाँ यता बसेर गुड मर्निङ गर्छौँ। गर्ने ठाउँ यो।
हामी सायद यहाँ खाना खान्छौँ। उहाँ खाना खुवाउने दाइको नाम चाहिँ के त?
मेरो कमल सुवेदी छ।
कमल सुवेदी। ल आफ्नै गोत्रीय भाइ दाजुभाइको खाना आइएछ है, खुसी लाग्यो। सुवेदी होटेल भनेर यहीँ लेखिया रहेछ, बहुत खुसी लाग्यो। हाम्रो साथीहरू
गुड मर्निङ गर्ने ठाउँको दाइको नाम आइसक्यो होइन।
बहुत रेस्ट गर्नुभएको छ साथीहरू। यता हाम्रो भाइ।
प्रदेश मन्त्रालय।
ल हाम्रो प्रवीण भाइ पनि आउँदै हुनुहुन्छ तिलक सरसित, अजय भाइ पनि। ओहो ल सुवेदी होटलमा भाइलाई स्वागत छ।
धन्यवाद सुवेदी।
ल तिलक सर, प्रवीण भाइ, हामीसँग
भेजवाला तिनजना हुन्, भेजवाला तिनजना भइहाले अब।
माधुरी बहिनी अनि अरू उता पछाडि आउँदै हुनुहुन्छ।
हाम्रो टिमहरू आउँदै हुनुहुन्छ।
अनि बरेली खान मिल्छ, बोकी काटेर लगेर गएर के फाल्ने?
आज ढोरबारा मन्दिरको हामी दर्शन गरेर मात्रै हाम्रो आफ्नो फिल्डतिर लाग्छौँ।
लाग्ने
हाम्रो गुरुजीको नाम के अरे?
मेरो नाम माधव तिवारी।
बहुत राम्रो मान्छे, ल गुड, बहुत राम्रो गाडी चलाउने उहाँले। हजुर,
उहाँले चाहिँ बहुत राम्रो।
ए बहुत राम्रो कुरा गर्नुभयो उहाँले पनि होइन। हाम्रो अहिले चाहिँ
जेके दाइ भिडियो खिच्या हो कि फोटो खिच्या हो?
मिल्यो भनेर एकजनाले भनौँ त के अरे विनोद भाइ, कुरो मिल्यो रे?
हजुर दाइ, मिलेर
ल हस्, धन्यवाद। ल ल जा। अब कुरो मिलेसँगै हामी माथि लाग्छौँ बिस्तारै। 3 मिनटको बाटो छ अरे भन्ने सुनिन्छ। अब यहाँ पब्लिक घरहरू देख्न पाइन्न, अब यो सबै मन्दिरको क्षेत्र है। तिलक सर, यसलाई पनि अब डाउनलोड गर्नुपर्छ है सर।
संयोजक सर।
यसरी हाम्रो टोली हिँडी अगाडि बढ्यो।
अर्काकै खिच्न राम्रो हुन्छ नि त दाइ आफ्नोभन्दा।
यसरी हामी देख्न सकिन्छ यो मन्दिर हाता क्षेत्र जस्तो लाग्छ। हामीसँग भुर्तेल सर हुनुहुन्छ।
पैसै कमाउनु थाल्नु हो क्या?
होइन, यो त बिक्री गरेर हजुरको युट्युबमा अपलोड गर्ने हो के अरे होइन।
होइन लु नारायण नारायण गरबरा मान्छे।
नारायण प्रभु, हामी अब यहाँबाट प्रवेश गर्छौँ। हामी यहाँ देख्न सक्छौँ एउटा हामी अब हामी यसरी जान्छौँ होइन। यस्तो किसिमको हामी देख्न सक्छौँ ढोरबारा मन्दिर क्षेत्र। आउन चाहेर पनि आउनु नभ्याएको ठाउँ र भगवान्ले जहिले बोलाउनुहुन्छ तहिले नै आउने छैन रहेछ। मन्दिर देख्न सक्छौँ। यहाँ भक्तजनहरू लाइन लगाएर बसिरहनु भएको छ दर्शन गर्नको लागि। हजुर,
बाम निस्किन्छ, रजो बाम
ए रजबाम पनि निस्किन्छ। हामी यहाँ देख्न सक्छौँ
देख्न सकिन्छ दाइ।
बरा।
बराह क्षेत्र। होइन दाइ, यहाँ त यो माछा त आफै हुन्छ दाइ, केही गर्नै मिल्दैन।
के अरे?
यो भगवान्को प्रतीकको रूपमा हो दाइ।
हो त नि, हो त नि।
बाहिरबाट ल्याएको होइन नि त।
यो माछाको केही नाम त छैन होला। अलि रङ्गिन चङ्गिन पनि हुन्थ्यो भन्थे पहिला। भाकल गरे अनुसारको चाहिँ चढाउने पाठो।
ल ल, जेके दाई लाइन मिलाउँदै हुनुहुन्छ त्यहाँ। लाइनलाई व्यवस्थित गर्दै अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो ट्रेनिङमा आएको साथीहरू सबैजना मन्दिरमा दर्शन गर्न एकदम तयारी गर्दै हुनुहुन्छ। यो चाहिँ ढोरबराहको मेन मन्दिर।
चामल नफ्याँक्नु है, चामल फ्याँक्नु।
यहाँ चाहिँ मन्दिरमा बलि दिने तयारी भइरहेको छ। तिलक दाई फोटो खिच्दै हुनुहुन्छ।
अशोक भाइ, राख्नु होला र हामी रजबामा आउनुभयो भने
ल। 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 ल।
चामल फाल्न सक्छ मनाइ छ।
चामल फाल्न फलफुल मात्र दिनु।